हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा च्यामुना लासो फ्याफुल्ला दासो भेलेजहरूले सेवा र छ्याजालो हजुरहरू सम्पूर्णमा साइनो केलमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई ट्याक्क यो ठाउँमा आएर चाहिँ फेरि भिडियो बनाउँदैछु तपाईँहरूलाई। ल ठ्याक्क म चाहिँ यो ठाउँमा आइपुगिसकेको छु साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु है त। टक्क है देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब ल टक्क मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ है। ठ्याक्क यहाँनिर ल अत्यन्तै सुन्दर छ यो मेरो ठ्याक्क यो पछाडिको भागमा रहेको दृश्यहरू चाहिँ। ल अझै यो नाइटमा भए चाहिँ अझै बवाल देखिन्थ्यो। टक्क अहिले दिउँसोको समय भएकोले गर्दाखेरि मान्छेको चाप त आज चाहिँ अति नै बढी रहेछ है साथीहरू। ल ठ्याक्कै यहाँनिर चाहिँ के मर्मत पनि गर्दै रहेछ, मर्मत गर्दै रहेछ भन्दा पनि यहाँनिर चाहिँ के को लागि स्टेजहरू पनि तयार गर्दै रहेछ। यहाँनिर चाहिँ केही प्रोग्राम गर्नुको लागि होला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बनाउँदै रहेछ। ल मान्छेहरू चाहिँ आज त अति नै बढी हौ, अति नै बढी जस्तो लाग्यो आजको चाहिँ यसो विचार गर्दाखेरि चाहिँ। ल मान्छेहरूको आज चाहिँ उपस्थिति अत्यन्तै बाक्लो देख्न सक्नुहुन्छ है तपाईँहरूले। पुरै यो भागमा मान्छे परैसम्म बसिरहेको छ हो। तर आज चाहिँ किन मान्छेहरूको चाप यति धेरै भन्ने चाहिँ मलाई पनि अलिकति लाग्यो, किन मान्छेको यति बढी मात्रामा उपस्थिति भन्ने चाहिँ मलाई लाग्यो है, किन हो आजको। हुनु चाहिँ आज अलिकति पब्लिक होलिडे भएर पनि होला जस्तो लाग्यो। अब चाइनिज न्यु इयरले गर्दा पनि अब अत्यन्तै बढी चाहिँ अब मान्छेहरू यतिखेर चाहिँ अब छुट्टी हुन्छ नि त। अब यो चाइनिज न्यु इयरमा त कति अब मान्छेहरूको अब यो कम्पनीतिर काम गर्ने साथीहरूको त कतिको छुट्टी पनि छ भनेर सुनेको थिएँ। अनि यो चाहिँ अब चाइनिज न्यु इयरको छुट्टीले गर्दा पनि होला। अनि मान्छेहरू अति नै बढी घुम्नु चाहिँ अब आएको पाएँ मैले चाहिँ आज चाहिँ। म पनि धेरै समयको बादमा चाहिँ आएको यो ठाउँमा घुम्नुको लागि। तर अनि मान्छेको त्यही त हो, चाप चाहिँ अत्यन्तै बढी देखेँ आज चाहिँ मैले। खासै अब त्यस्तो यो ठाउँमा अब त्यस्तो अब पहिलेभन्दा केही परिवर्तनहरू त केही पनि भएको छैन नै, त्यस्तो परिवर्तनहरू त केही पनि छैन। त्यही मान्छेको अलिकति चहल पहल अलिकति बाक्लो मात्रामा उपस्थिति भनेको चाहिँ त्यतिकै हो। अनि त्यही बिचतिर यो अलिअलि यो भित्री भागमा चाहिँ अलिअलि केही यस्तो यो सफाहरू अनि ऊ चाहिँ गरेको जस्तो लाग्यो है। भित्र भाग चाहिँ अलिकति पहिलेको भन्दा अलिकति सफा जस्तो लाग्यो, पुरै सफा गरेको रहेछ। अनि भित्र टायलहरू पनि यो देख्न सक्नुहुन्छ है, यो टायलहरू चाहिँ अलिकति अहिले नयाँ लगाएको रहेछ। यो पहिले आउँदाखेरि चाहिँ अलिकति यो पुरै यो लेउै लेउ सरेको थियो, अहिले चाहिँ अनि यो पुरै चेन्ज गरिसकेको रहेछ यो भित्री भागमा चाहिँ। मान्छेहरू आएको आएकै छ। अब यो यहाँ नेपालीहरू पनि थुप्रो रहेछ, आएको रहेछ क्या। आज चाहिँ फर्स्ट टाइम हो यति धेरै मान्छे देखेको चाहिँ मैले यो ठाउँमा घुम्नु आउँदाखेरि। ल यतातिरको यस्तो यस्तो मोबाइल बोक्नु पाएको होइन जिन्दगानीमा, यस्तो मोबाइलबाट भ्लग बनाउनु पाए के कायदा हुन्थ्यो होला के। ल यतातिर बसाइ थकाइ लाग्यो भने चाहिँ यतातिर बस्ने ठाउँ भयो यो। सबैजना थकाइ मारेर बसिरहनु भएको छ यतातिर। अब म चाहिँ पुरै यो पार्कमा चाहिँ राउन्ड लगाउँदैछु, राउन्ड पुरै घुमेर देखाउने हो तपाईँहरूलाई पुरै होइन। त्यसको लागि म चाहिँ पुरै घुम्दैछु है। ल अहिले भरे चाहिँ म यहाँ माथि यो ब्रिजमाथि पनि जाने हो। ब्रिजमाथि गएर पनि म टक्क त्यहाँ माथि पुगेर पनि भ्यू देखाउँछु तपाईँहरूलाई। ल ठ्याक्कै यहाँनिर चाहिँ व्हेल माछा देख्न सक्नुहुन्छ। ठ्याक्कै यहाँनिर चाहिँ व्हेल माछाको मूर्ति बनाएको छ, मूर्ति है। चिल्ड्रेन, यहाँ माथि चाहिँ चिल्ड्रेन पार्क रहेको छ। अनि चिल्ड्रेन पार्कमाथि अनि यहाँनिर टक्क चाहिँ अनि त्यहाँनिर चाहिँ चिल्ड्रेनहरूको लागि स्विमिङ पुल भयो। अनि यहाँनिर चिल्ड्रेनहरूको लागि खेल्ने ठाउँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पुरै इन्जोय गरिरहेको छ नि त है चिल्ड्रेनहरू। ल कोही चाहिँ त्यहाँनिर रुखको जराभित्र पसेर फोटो खिच्दैछ। मान्छेको रहर पनि अनेक अनेक हुन्छ है, कसैलाई रुखको जराभित्र, कसैलाई कहाँ, कसैलाई कहाँ। ल यहाँनिर चाहिँ अनि यो बच्चाहरू खेल्दैछ तल पानीमा। एकदमै वातावरण एकदमै हरियाली देख्न सक्नुहुन्छ है यतातिरको रुख बिरुवाहरू। ल ठ्याक्क अहिले म चिल्ड्रेन पार्क भएको ठाउँमा आइसकेको छु। ठ्याक्क म चाहिँ माथि चिल्ड्रेन पार्कतिर चाहिँ जान्न होला, किनभने त्यहाँ चाहिँ त्यति बढी अब मान्छेहरूको खासै उयोहरू चाहिँ छैन, त्यहाँनिर चहल पहलहरू चाहिँ छैन। म चाहिँ अब यहाँबाट फेरि घुमाउँदै घुमाउँदै यतातिर फर्किँदैछु, अब फेरि घुम्दैछु है। अब ल म चाहिँ फाइनली यहाँबाट चाहिँ यो ब्रिज भएको ठाउँतिर जाँदैछु। अनि ब्रिज भएको ठाउँतिर गएर पनि म त्यहाँबाट पनि भ्यूहरू देखाउँछु तपाईँहरूलाई है। अझै राति चाहिँ यो ठाउँमा अझै बढी रमाइलो हुन्छ। यो ठाउँमा अब रमाइलो चाहिँ के भन्छ भने अलिकति झिलिमिलीहरू हुन्छ, अलिकति बत्तीहरू पुरै देख्न सक्नुहुन्छ त। यहाँ बत्तीहरू पुरै फिट गरेको रहेछ। अनि यो बत्तीहरू फिट गरेकोले गर्दाखेरि यो राति चाहिँ बल्छ नि त, रातिहरू चाहिँ बालिदिन्छ। अन्त बाल्ने भइसकेपछि एकदम उज्यालो क्या पुरै। अब यो बत्तीहरू चाहिँ पुरै कलरफुल हुन्छ नि त, एउटै कलर भन्ने हुँदैन, अनि पुरै कलरफुल हुन्छ। ल यहाँनिर चाहिँ मान्छेको उपस्थिति अत्यन्तै बाकुलो मात्रामा छ। ल फाइनली म चाहिँ यहाँ ब्रिजमाथि आइसकेको छु। ब्रिजबाट टक्क देखिने यहाँनिर भ्युजहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल ल सटटटटट क्या अति बबाल देखिन्छ भने है। ल ल आकाश पनि पुरै गडगडाइरहेछ। अब पानी एकदमै ठुलो पर्नेवाला छ। अब चाहिँ पानी ठुलो पानी पर्नु लागिरहेछ। ल म यहाँबाट यो तल्लो साइडतिर जाँदैछु। ल यो पार्कको तल्लो साइडतिर पनि, म पार्कको तल्लो साइडतिर गएर पनि तल्लो साइडको पनि म तपाईँहरूलाई देखाउँछु आजको माहौलहरू चाहिँ। ल मान्छेको उपस्थिति त आज त अति नै छ, अति नै छ। मान्छेको उपस्थिति चाहिँ अति नै बाकुलो मात्रामा छ है। तर पानी पर्न थाल्यो नि, पानी पर्न थाल्यो। पानी पऱ्यो भने फेरि अब कुन दुलोमा बसाइ हुन्छ मेरो भन्ने कुरा हो। ल पानीले त लखेट्यो नि त सबलाई, अब कहाँ बस्ने भनेर हेर्दैछु गाइजहरू। म यहाँनिर अहिले पऱ्यो भने यहाँ उफ्रेर जान्छु यहाँनिर पनि। अब चाहिँ रहला जस्तो छैन है गाइजहरू पानी। अब चाहिँ पानी रहेन भने अब यसरी कुद्नुपर्ने स्थिति आउँछ है। पानी परेपछि चाहिँ अब सब अब त्यो महलभित्र छिर्छ है। म पनि त्यतैतिर जाँदैछु है। ल मान्छेहरू पानी परेर कुदेको छु। ल यहाँनिर चाहिँ फेरि गाडी यहाँनिर देख्न सक्नुहुन्छ, फेरि नयाँ डिजाइनको।
सबैजना निस्किँदैछ पानी परेर। म चाहिँ उता लाग्दैछु ठ्याक्कै उल्टो है। म चाहिँ उता पल्लो घरमा गएर बस्ने हो, पानी यदि ठुलो पानी पऱ्यो भने चाहिँ। अनि ठुलो पानी परेन भने चाहिँ म हल्का एक चरण भिडियो खिचेर बाहिर निस्किने हो। ल म चाहिँ यहाँभित्रबाट चाहिँ एक राउन्ड चाहिँ हानेर आउँछु यो। अनि यो एक राउन्ड हानेर चाहिँ म निस्किएर चाहिँ जाने हो। पानी परिरहेको छ है साथीहरू अहिले चाहिँ। ठ्याक्कै म यहाँनिर यो एक राउन्ड चाहिँ हानेर निस्किने भनेर म चाहिँ ठ्याक्कै यहाँनिर एक राउन्ड हानेर निस्किन्छु अनि बाहिर जान्छु यहाँबाट। सबैजना निस्किसक्यो नि यहाँबाट। ल मैले चाहिँ यहाँनिर फाइनली एक राउन्ड पनि हानिसकेँ है। ल ठ्याक्कै अब म चाहिँ यहाँबाट निस्किएर पारीतिर लाग्नुपर्ने हुन्छ। यहाँबाट म पारीतिर लाग्दैछु। पानी नपर्दा र घाम चाहिँ लाग्दाखेरि त यो ठाउँमा यस्तो दामी गरी व्यवस्थित तरिकाले बनाएको छ नि यहाँनिर बस्नुको लागि। यस्तो शीतल छ क्या ठाउँ। ल अब चाहिँ म फाइनली यहाँबाट फेरि घुमेर घुम्दैछु यहाँबाट सट्ट। ल महाकडक, यहाँबाट त क्रस गर्नु मिल्दैन रहेछ नि त, पारी जानु नमिल्दो रहेछ नि त, फसिहाल्यो नि। पानी परेपछि चाहिँ त्यस्तो कटेरातिर बस्नुपर्छ यहाँनिर। त्यो कटेरा भयो, अनि यो साइडमा पनि कटेरा छ, यहाँ एउटा यहाँ छ। त्यस्तो कटेरामा बस्नुपर्छ है पानी परेपछि। ल फाइनल्ली अलिअलि पानी चाहिँ परिरहेको छ, तर पनि मान्छेहरू चाहिँ अब पार्कमा अलिअलि भिज्दै भए पनि भिडियोहरू बनाइरहेको छ। अनि अब म चाहिँ यो पार्कबाट सट्ट निस्किँदैछु घुमेर। ल म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ बाहिर। अनि अब म चाहिँ निस्किएर अगाडि बढ्दैछु निस्किनुको लागि। र यहाँ यतातिर चाहिँ साथीहरू भिडियो बनाउँदैछ। यता पार्कतिर सबै मान्छे बसिराखेको छ अहिले र पनि पानी पर्दैछ र पनि। त्यहाँनिर छहारीमा बस्ने मान्छेहरू चाहिँ अघिदेखि यहाँनिर बसिराखेको रहेछ अझै।
ठ्याक्कै अब म छहारीको छेउमा आइसकेँ। म चाहिँ पानी पर्दैछ तर पनि छहारीमा चाहिँ नबस्ने। यहाँबाट चाहिँ म अब लाग्दैछु, यहाँबाट निस्किँदैछु। यहाँनिर चाहिँ सबैजना भिडियो बनाउनु धमाधम छ, सबैको आफ्नो आफ्नो खेतीपाती। ल फाइनली गाइजहरू, आजको भिडियोहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो है, हजुरहरूले चाहिँ कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म यहाँबाट रुमतिर फर्किँदैछु है। अब चाहिँ घर फर्किने टाइम भयो। सो अब यहाँबाट चाहिँ म घर फर्किँदैछु। अब अर्को भिडियोमा भेट्नेछु है तपाईँहरूलाई म।